नमस्ते, स्वागत छ तपाईहरुलाई यात्राको युट्युब च्यानलमा। यो मेरो वेबसाइट हो यात्रा फर फन। यात्रा फर फनमा तपाईले जानु हो भने गुगलमा जानुहुन्छ, गुगलमा गएर यात्रा फर फन टाइप गर्नु हो भने यहाँ भिजा सेक्सन छ। भिजा सेक्सनमा थुप्रै कन्ट्रीको छ। यहाँ तपाईले जति यहाँ हुने कन्ट्री छ सबै कन्ट्रीको भिजाको सेक्सन राखिदिएको छ। म आज इन्डोनेसियाको बारेमा भन्दैछु। इन्डोनेसियामा तपाईले यसरी क्लिक गर्नु भने यहाँ जान सक्नुहुन्छ इन्डोनेसिया। अब यहाँ सेक्सन छ जस्तै tourist visa, business visa, medical visa र मल्टी। जम्मा इन्डोनेसियाले नेपाली सिटिजनले यो चारवटा क्याटेगोरीमा मात्रै एप्लाई गर्न पाउँछ। यो चारवटा क्याटेगोरी मध्येमा चाहिँ म टुरिस्ट भिसाको आज तपाईहरुलाई भनिदिनेछु। फर्स्टमा त टुरिस्ट भिजा एप्लाई गर्दाखेरि चाहिँ कुनै पनि भिजा आयो भने 90 डेजको भ्यालिडिटी हुन्छ। भनेको मतलब यदि भिजा आयो भने 90 दिनसम्म जहिले पनि जाँदा हुन्छ, तर गइसकेपछि 60 डेज मात्रै तपाईले के गर्नु पाउनु भन्दाखेरि चाहिँ स्टे गर्न पाउनुहुन्छ, म्याक्सिमम चाहिँ स्टे। भनेको मतलब यदि 90 दिनको चाहिँ भिजा पाउनुभयो, आज जानु भने 60 दिनसम्म तपाईँले बस्न पाउनुभयो। तर म 90 दिन एक महिना एक्सपायरी अथवा 60 दिन क्रस गरेपछि जान्छु भन्यो भने तपाईँको बाँकी रह्यो कति भन्दाखेरि चाहिँ 30 दिन मात्रै बस्न पाउनुहुन्छ। भनेपछि यो एक्सपायरीभन्दा अगाडिको 60 डेज हो, 60 डेजसम्म बस्न पाउनुभयो। होइन भने जति एक्सपायरी बाँकी हुन्छ, कुन चाहिँ छिटो आउँछ त्यही अनुसारको चाहिँ भिजा एक्सपायरी हुन्छ। र यसमा तपाईँले लाग्ने भनेको चाहिँ 5 to 10 working days है। वर्किङ डेज भनेको चाहिँ स्याटरडे र सन्डे काउन्ट हुँदैन। 5 to 10 working डेजमा यसको प्रोसेसिङ तपाईँले आउँछ। र यो क्याटेगोरी भनेको चाहिँ C1 category visa हो। हामी नेपालीलाई चाहिँ C1 category चाहिँ हामीले एप्लाई गर्नुपर्ने हुन्छ। र यसमा डकुमेन्ट के के चाहिन्छ त भन्यो भने डकुमेन्ट सबैको सिमिलर डकुमेन्ट नै हुन्छ। पासपोर्ट चाहिहाल्यो। पासपोर्टमा तपाईँले 6 मन्थ चाहिँ एक्सपायरी हुनु भएन, त्यो चाहिँ हेर्नुहोस्, नत्र भने इमिग्रेसनै फर्काइन्छ। यहाँ नफर्काए पनि बाली जाने बित्तिकै तपाईँले के गर्छ, फर्काइन्छ, अथवा ट्रान्जिट जहाँ पर्छ त्यहाँबाट तपाईँले फर्काइन्छ। एक्सपायरी एकदमै इम्पोर्टेन्ट हो। त्यसै गरी फोटोग्राफ, तपाईँले कलर फोटोग्राफ चाहियो भने र जुनको रिक्वायरमेन्ट हुन्छ त्यही अनुसारको हो। इमेल छँदैछ, तपाईँले यहाँ नेपाली कार्डले चल्दैन, बाहिरको कार्डले तपाईँले USD card हुनुपर्छ, अनि मात्रै तपाईँले के गर्नुपर्छ भन्दाखेरि चाहिँ भिजाको पेमेन्ट गर्न सक्नुहुन्छ। त्यसै गरी कन्फर्म एयर टिकट चाहियो, कन्फर्म होटल बुकिङ चाहियो, ट्राभल आइडी तपाईँले बनाउनुहुन्छ र मेनली भनेको चाहिँ ब्याङ्क स्टेटमेन्ट। यदि ब्याङ्क स्टेटमेन्ट तपाईँले 3 महिनाको स्टेटमेन्ट चाहियो, त्यसमाथि तपाईँ बाहिर हुन्छ, जस्तै कि म अस्ट्रेलियाबाट बाली जाँदैछु, म जापानबाट बाली जाँदैछु, म तपाईँले मलेसियाबाट बाली जाँदैछु, अथवा कुनै कन्ट्रीबाट नेपाली सिटिजन युएसबाट बाली जाँदैछु, दुबईबाट बाली जाँदैछु, तपाईँले जहीँबाट जुनै कन्ट्रीबाट गयो भने पनि स्टेटमेन्ट तपाईँले जुन कन्ट्रीमा हुनुहुन्छ, जुन कन्ट्रीको लङ टर्म भिजा भनेको मतलब यदि 6 मन्थदेखि बढी स्टे जहाँ गर्नुभएको छ त्यही कन्ट्रीको स्टेटमेन्ट तपाईँले राख्नुपर्ने हुन्छ। नेपाली नै स्टेटमेन्ट तपाईँले चाहिन्छ भन्ने छैन। र स्टेटमेन्ट तपाईँले सपोज तपाईँ श्रीमान हो है, अथवा तपाईँ चाहिँ श्रीमान हो, श्रीमती पनि जाँदै हुन्छ भने दुईवटा स्टेटमेन्ट चाहिँदैन। तपाईँले गर्ने के त भन्दाखेरि चाहिँ यही 2 लाख 2000 युएसडीको ठाउँमा इन्टु 2 गरिदिनुहोस्, 4000 USD। Statement एउटै राख्नुहोस्, तर के चाहिन्छ भन्दाखेरि रिलेसन सर्टिफिकेट चाहिन्छ। रिलेसन सर्टिफिकेट तपाईँले फोटो भएको वडामा तपाईँले अथवा नगरपालिकामा प्रुफ जुन बनाउनु भएको छ त्यही छ भने तपाईँले पाउनुभयो। भनेपछि ब्याङ्क स्टेटमेन्ट एकदमै इम्पोर्टेन्ट। र तपाईँले यहाँ मात्रै होइन, तपाईँले जहाँबाट जहाँ जाँदै हुन्छ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र तपाईँले कुनै जहाँ एप्लाई गर्न सक्नु भएन, यहाँ लिङ्क दिएको छ, त्यो पनि हेर्न सक्नुहुन्छ। र जाँदाखेरि जुन एराइभल कार्ड छ यो पनि तपाईँलाई लिङ्क दिएको छ, दुइटैमा तपाईँले गर्न सक्नुभयो होइन। र यदि तपाईँले गर्न सक्नु भएन, यदि म जहीँ पनि छु, म युएसमा छु, म युएसबाट इन्डोनेसिया आउने अथवा ट्रान्जिट छ, अथवा म अस्ट्रेलियाबाट बाली आउने भने तपाईँले चाहिँ यदि कहीँबाट कहीँ पनि हामी के गर्छौँ भन्दाखेरि चाहिँ प्रोसेसिङ गरिदिन्छौँ। त्यो प्रोसेसिङ गर्दाखेरि तपाईँले एटलिस्ट यहाँ वाट्सएप क्लिक छ, वाट्सएपमा तपाईँले यसरी वाट्सएप गरिदिनु भने हामी तपाईँलाई के गर्छौँ भन्दाखेरि चाहिँ यहाँको सपोर्टको काम तपाईँले चाहिँ यहीँबाट जहाँको जहीँ भिजा लाउने पनि हामी के गर्छौँ भन्दाखेरि चाहिँ काम गर्छौँ। बढी जसो के गर्छौँ भन्दाखेरि चाहिँ बाहिरको बाहिर to Bali, Japan to Bali, Malaysia to Bali, Bangkok to Bali, Dubai to Bali, यिनीहरू त तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ हामीले यहीँबाट तपाईँलाई एप्लाई गरिदिनेछौँ। होइन भने आफै एप्लाई गर्नुहोस् र यो सबै डकुमेन्ट रेडी गर्नुहोस्। प्लस के गर्नुहोस् भन्दाखेरि यहाँ क्लिक गर्नु भने तपाईँले ट्रान्जिट भिजा तपाईँले गर्नुहुन्छ। र मेनली भनेको यहाँ फोटो, पासपोर्ट र स्टेटमेन्ट मात्रै हो। तिनवटा कुरो चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ। तिनवटा कुरो राखेर तपाईँले एप्लाई गर्नुपर्ने हुन्छ। हस् त, आज इन्डोनेसियाको भिसा यति नै। नमस्ते।